बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले सबै जातजातिको धर्म, संस्कृति र परम्परा संरक्षण गर्न नगरले सहयोग गर्दै आएको बताउनु भएको छ। राष्ट्रिय सांस्कृतिक पर्व मगर माघे महोत्सव 2081लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। थप समाचार अबको क्रममा।
बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले सबै जातजातिको धर्म, संस्कृति र परम्परा संरक्षण गर्न नगरले सहयोग गर्दै आएको बताउनु भएको छ। राष्ट्रिय सांस्कृतिक पर्व मगर माघे महोत्सव 2081लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले माघे सङ्क्रान्ति एक महान धार्मिक सांस्कृतिक पर्व समेत रहेको बताउँदै समाजमा उन्नति समृद्धि ल्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस्ता पर्वहरू नयाँ पुस्ताहरूले बुझ्न आवश्यक रहेको बताउनुभयो। नेपाल मगर सङ्घ बाणगंगा नगर समितिका अध्यक्ष एम कुमारी गाहा मगरले एकअर्काको संस्कृतिलाई सम्मान गर्दै देशभित्रका हरेक धर्म संस्कृति बचाउनु पर्ने उहाँले जोड दिनुभयो। उहाँले महोत्सव बुधबारसम्म सञ्चालन हुने जानकारी दिँदै सम्पूर्णलाई उपस्थितिका लागि अनुरोध समेत गर्नुभयो। यस्तै बाणगंगा नगरपालिका वडा नम्बर 2 का अध्यक्ष विष्णुप्रसाद पौडेल, 1 का अध्यक्ष सन्जु सारू, 7 का अध्यक्ष विष्णु गिरी, 4 का अध्यक्ष छवि रेशमी मगर, वडा नम्बर 6 का करुण टन्डन, वडा नम्बर 11 का अध्यक्ष नरेन्द्र थारू, नागरिक समाज कपिलवस्तुका पूर्व अध्यक्ष दोलक बहादुर पछाई, निवर्तमान अध्यक्ष अर्जुन पोखरेल, नेपाल मगर सङ्घ केन्द्रीय सदस्य चोपलाल राहुल मगर, लक्ष्मी सारू मगर, नेपाल मगर सङ्घ लुम्बिनी प्रदेश मुख्य सचिव कुलबहादुर सोमई, सदस्य विष्णु थापा, नेपाल मगर महिला सङ्घ लुम्बिनी प्रदेश सदस्य विष्णु राणा, नेपाल मगर महिला सङ्घ जिल्ला अध्यक्ष लक्ष्मी आले, नेपाल मगर वैद्य समाज अध्यक्ष तिलबहादुर झेडी लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। यस्तै कार्यक्रममा मगर जातीय पहिचान झल्किने वेशभूषा र गरगहना पहिरिएर 4 नम्बर चोकदेखि बुद्ध रङ्गशालासम्म झाँकीसहितको र्याली निकालिएको थियो। महोत्सवमा आफ्नो संस्कार र संस्कृति अनुसारको खानपानको पनि बन्दोबस्त गरिएको थियो। नेपाल मगर सङ्घ बाणगंगा नगर समितिका अध्यक्ष एम कुमारी गाहाको अध्यक्षतामा भएको कार्यक्रम नेपाल मगर सङ्घ जिल्ला अध्यक्ष मोहन सिन्जालीको स्वागत तथा सञ्चारकर्मी मिना गाहा मगरको सञ्चालनमा सम्पन्न भएको थियो। कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो।